Welcome to Bull House Investment everyone. र ओभरअल अब मार्केटको बारेमा हिजो पनि हामीले डिटेल कुरा गरेकै छौँ है। र मार्केटको ओभरअल एज अ कन्क्लुजन हामीले कुरा गर्छौँ भने अब मार्केटले यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिने हो भने हामीले ओभरअलमा है इन सर्ट भन्नुपर्दा 2510को रिजनभन्दा बिलोलाई चाहिँ हामीले नेक्स्ट एडिसन जोनको लागि हेर्नुपर्ने देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दा। र अपकमिङ मोमेन्टमहरूमा अब गुड पुस दिँदै गर्दाखेरि चाहिँ 2620को रिजन भनेको हाम्रो माइनर रेसिस्टेन्स छ, तर यो माइनर रेसिस्टेन्सलाई ब्रेक गर्ने बित्तिकै हाम्रो डिम्याटमा नआइकन सेलिङ अपर्च्युनिटीको लागि फेरि पनि 2660को रिजन हिट गरेर तल आयो भने मार्केटले अलिकति ब्याड सेन्टिमेन्ट्सहरू जनाउँछ है त। सो कन्फर्मेसन ट्रेडको लागि हजुरहरू पर्खिरहनु भएको छ भने यो लेभलको क्लियर ब्रेकआउट होस्, त्यसपछिको मोमेन्टम हेरेर लिँदा भयो। और यो माइनर टाइम फ्रेमको जुन हाम्रो रेसिस्टेन्स लेभल छ, यो रेसिस्टेन्स लेभलको ब्रेकआउट पछिको अप्पर रेसिस्टेन्स जुन हाम्रो 2660को छ यसलाई टेस्ट गरोस् र त्यसको रिटेस्टमा चाहिँ है जब टेस्ट गरेर लो आउँछ त्यसको रिटेस्ट गर्दाखेरि चाहिँ हाम्रो 2620 आसपासको रिजनलाई सस्टेन गर्छ भने त्यसपछि एडिसन्सको लागि हेर्न सकिन्छ। त्यस्तो देखिएन भने अहिलेको लागि यो लेभलबाट सानो फ्लक्चुएसन्स र फेरि पनि अहिलेलाई हामीले मार्केटको लागि चाहिँ बाइङको लागि चाहिँ यो लेभल नै वेट गर्नुपर्ने खालको सिचुएसन्स चाहिँ प्रेजेन्ट कन्डिसनमा देखिराखेको छ। हामीले ओभरअल सर्ट टर्म पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्छौँ भने है त। र हिजोको भिडियोमा अब इच एन्ड एभ्री टाइम फ्रेममा हामीले डिटेलली कुरा गरेका छौँ। यदि तपाईँहरूले हेर्नु भएको छैन भिडियो भने गएर हेर्न सक्नुहुन्छ। आवरली टाइम फ्रेममा के छ, डेली टाइम फ्रेममा के छ, इन्डिकेटर वाइज के के भइराखेको छ, हामीले इच एन्ड एभ्रिथिङ हिजोको भिडियोमा डिस्कस गरेका छौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छन् भने यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिस्कस गर्ने नै छौँ। र यदि तपाईँहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने यो टेलिग्राम ग्रुपको लिङ्कबाट हजुरहरू गएर चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ र हाम्रो विभिन्न अरू सोसियल मिडिया प्लेटफर्महरू पनि छन्, त्यहाँ गएर हजुरहरूले हामीलाई फलो गर्न पनि सक्नुहुन्छ है त। र तपाईँहरू यदि हाम्रो पेड ग्रुपमा रहेर हामीसँगै ट्रेड लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम सबैमा एभाइलेबल नम्बर भनेको 9813970059 छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ, सो जुनसुकै प्लेटफर्ममा कन्ट्याक्ट गर्न पनि सक्नुभयो, तर हाम्रो ग्रुप चाहिँ टेलिग्राममा हुनेछ है त। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला है। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ डिपेन्डिङ अन मार्केट कन्डिसन, एकदमै क्यालकुलेटेड रिस्कमै ट्रेड हुन्छ हाम्रो ट्रेडहरू मोस्टली। ल अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ आजको overall video. Good analysis sir भन्नुभएको छ, thank you so much Anant Shresthaji हजुरलाई है। Thank you sir भन्नुभएको छ रामचन्द्र केसीजी, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। सही एनालाइसिस सर भन्नुभएको छ Vinod Kumar Sapkotaji, thank you so much हजुरलाई। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Bimal Jang Thapaji हजुरलाई है। Thank you बस भन्नुभएको छ Nepali village channel, thank you so much हजुरलाई पनि। एमइएचएलको एनालाइसिस प्लिज भन्नुभएको छ, एमइएचएलमा के छ हेरौँ है त। ल एमइएचएलको प्रेजेन्ट कन्डिसन ठिकै नै देखिन्छ होइन, मार्केटको मोमेन्टम भन्दा अलिकति डिफ्रेन्ट मुभहरू नै देखिरहेको छ। 500को रिजनलाई स्टप लस राखेर हजुरले ट्रेडिङ सेटअप बनाउन सक्नुहुन्छ यो स्टकमा। सो 490को राउन्ड अफ स्टप लस राख्नु होला। 560को फर्स्ट टार्गेट छ भने 640को सेकेन्ड टार्गेट छ। सो विथ स्टप लस हेर्न चाहिँ सकिन्छ है। थ्री स्टारको भनिदिनु न, 1 2 3 टार्गेट थ्री स्टारको। थ्री स्टारको एकदमै सिम्पल देखिन्छ अहिलेको लागि टार्गेट लेभल। टार्गेट 1 भनेको एकदमै नजिकै 900को रिजन देखिन्छ। टार्गेट लेभल 2 माइनर टाइम फ्रेम हेर्ने भने 960को रिजन र टार्गेट लेभल 3 भनेको 1030देखि 1040को एरिया देखिन्छ थ्री स्टार हाइड्रो पावरमा है त। NICL long term please sir, हिजो लास्टमा बढेको छ सर भन्नुभएको छ। एनआइसिएल अब लङ टर्म भिजनको लागि तपाईँ जाँदै हुनुहुन्छ भने त्यो अब एक दिन बढ्यो या एक दिन घट्यो भन्ने पर्सपेक्टिभले नहेर्दाखेरि बेटर होइन। अलिकति मिड टर्म मोमेन्टमहरू हेर्नु र एकुमुलेसन गर्नलाई पनि सबै क्यास पोर्सन चाहिँ एकैचोटि युज नगर्दा राम्रो। यदि तपाईँ मिड टर्म पर्सपेक्टिभबाट स्टकमा आँखा लगाइरहनु भएको छ भने पर्सेन्टेज बेसिसमा एउटा एरिया छुट्टाइ छुट्टाइ हजुरले एडिसन्सको लागि हेर्दा राम्रो है त। ल अब यहाँनिर हेर्ने हो भने के छ त यसको मोमेन्टमहरू, यो लेभललाई एकदमै मेन्टेन गरेर राखिराखेको छ। 940देखि लगभग लगभग यही होइन 960को एरियालाई एउटा राम्रो बेस सपोर्ट बनाएर बसिराखेको देखिन्छ यो स्टकले। र यही रिजनमा आउँदै बारम्बार फ्लक्चुएसन्सहरू है, लगभग similar zone, second time, third time, fourth time र फिफ्थ टाइम फेरि बाउन्स। अब अप्पर मोमेन्टम पुस गर्दा है सर्ट टर्म हेर्न पनि सकिन्छ, कति बेला अप्पर मोमेन्टम पुस गर्दा यो लेभलको ब्रेकआउट क्लियर देखिन्छ भने सर्ट टर्म पर्सपेक्टिभबाट पनि हेर्न सकियो। फेरि त्यस्तो देखिएन भने यता टेस्ट गर्ने अनि फाइनल एउटा टेस्ट आएर चाहिँ अनि यो लेभलको ब्रेकआउटहरू यसरी जान सक्ने चान्सेसहरू बढ्छ होइन। सो अब ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने स्टप लस एकदमै होइन।
यो लेभलको ब्रेकआउट पछि 1160 आसपासको हजुरको टार्गेट हुन्छ र स्टप लस ट्रेडको लागि 940को स्टप लस राखेर हेर्न मिल्यो। फर्स्ट टार्गेटको अब ब्रेकआउट पछि हेर्दा राम्रो, एकदमै नजिकै छ होइन, 1000को लेभलमा छ, जम्मा 14 रुपियाँ 16 रुपियाँ माथि छ टार्गेट फर्स्ट होइन। सो यो लेभलको ब्रेकआउट पछि हजुरले हेर्दा राम्रो है त। र अस्तिको लास्ट मिनटमा बढेको छ भन्नुभएको छ, के रहेछ हामीले हेरौँ है त। ओके, लास्ट मिनटमा 14 नम्बर ब्रोकरबाट अलिकति बाइङहरू आएको रहेछ, त्यही भएर 98, 94 होइन, 73देखि जे सबै नै 14 नम्बर ब्रोकरले कति हजार किता छ, ओके 5000 युनिट्सको चाहिँ ओभरअल बाई गरेर चाहिँ स्टकमा अलिकति पुस दिएको देखिन्छ। 14 नम्बर ब्रोकरबाट एनआइसिएल है त 5000 किता बाई भएको रहेछ। गुड एनालाइसिस सर, फाइनेन्स कतिसम्म डाउन होला भन्नुभएको छ। फाइनेन्सको अब भोलि हामी डिटेलली कुरा गर्छौँ है, भोलि सेक्टर वाइज एनालाइसिस भिडियो आइ नै हाल्छ, त्यसमा हामी डिटेलली कुरा गर्छौँ। आज चाहिँ स्टक वाइज कुरा गरिराखेका छौँ। सो भोलि सबै सेक्टर वाइज कुरा गर्दा फाइनेन्सको पनि हामी कुरा गरिहाल्छौँ है त। जिएमएफइएस 1810को डब्लुसिसी छ, के गर्दा ठिक होला भन्नुभएको छ। जिएमएफबिएस गणपतिमा सिम्पल नै देखिन्छ चार्ट है। 1680को स्टप लस छ भने फर्स्ट इनिसियल टार्गेट राइजमा बारम्बार अपर्च्युनिटी दिइराखेको छ 1860देखि 70को रिजन है। यो लेभलहरूको टेस्टमा चाहिँ रिजेक्सन्सहरू देखिन्छ भने अरू त्यो लेभल आसपास है, अब एक्ज्याक्ट त्यही पोइन्ट पुग्न पनि नसक्ला होइन, सेलिङ प्रेसर्सहरू बजारमा यस्तै देखियो भने। सो 1देखि 2%सम्म नेगोसिएट गर्दै सेलिङको लागि हेर्न सकिन्छ सर्ट टर्म पर्सपेक्टिभ। र यसको ब्रेकआउट नै देखियो भने त 2000 प्लसको टार्गेट राखेर मजाले होल्ड गर्न सकियो है त। आइएलआई आरएनएलआई कतिसम्म झर्ला सर भन्नुभएको छ। आइएलआईको लागि अहिले अब if 640 sustain गर्दैन भने चाहिँ 620देखि 640को, सरी 40 45को रिजन यसको लागि बाइङ जोन हुन्छ होइन नेक्स्ट एडिसन्सको लागि। आरएनएलआईमा त 460 to 480 आयो भने हजुरको लागि एकुमुलेसन जोन 2 है, अलरेडी बाई गरिसक्नु भएको छ भने। ओके, आरएनएलआई हेरिदिनु पर्यो भन्नुभएको छ, आरएनएलआईको हामीले मेन्सन गरिहाल्यौँ होइन। सर एमइएन केपिसिएलको बोनस कहिले आउँछ होला खातामा भन्नुभएको छ। कति महिना भयो, 2 to 3 months time frame बित्यो भने अब बिस्तारै आउँछ होइन। कतिपय स्टकहरूको 4-5 महिना बितिसक्दा पनि आएको थिएन। सो डिपेन्ड्स अन कम्पनी नै है, यसमा चाहिँ एक्ज्याक्ट डेट नै भन्न सकिएन। सानीमा शिवम एन्ड केएसबिबिएलको एनालाइसिस प्लिज, thank you भन्नुभएको छ, you're welcome है। अब सानिमा ब्याङ्क मजाले अहिलेसम्मको प्रेजेन्ट कन्डिसन्समा है 300 बिलोको ब्याङ्क हेर्ने हो भने सबैभन्दा एनपिएल मेन्टेन गरेर बसेको ब्याङ्क यही नै होला जस्तो लाग्छ मलाई। जस्तै अहिले यसको एनपिएल कति छ होइन, यही आसपासको कम्पेरिजनमा हेर्दा जस्तै 2.94 छ होइन। अब यिनीहरूसँग कम्पेयर हुने भनेको एउटा पिसिबिएल छ अनि अर्को एडिबिएल पनि छ होइन। पिसिबिएलमा के छ हामीले हेरौँ ल, पिसिबिएल भयो, अर्को एडिबिएल छ होइन। यो दुइटाको कम्पेरिजनमा एनपिएलहरू के छ यहाँनिर हेरौँ है त। ओके, दुइटाको कम्पेरिजनमा एनपिएल देखाएन भनेपछि हामीले एकचोटि यसलाई ब्याकमा जाउँ, त्यसपछि यसको फाइनेन्समै गएर ल एनपिएललाई ट्राई गरौँ है त। ओके, 4.83% छ। यो कुनको हामीले हेरिराखेका छौँ भन्नुहुन्छ भने यो प्राइम कमर्सियल ब्याङ्कको है त। र जस धेरै जस्तो स्टकहरूको चाहिँ एनपिएल एकदमै नै माथि छ हामीले कम्पेयर गर्छौँ यो लेभलको ब्याङ्कहरू भने चाहिँ होइन। सो सानिमा ब्याङ्क समहाउ सेफ साइड देख्छु म यो पर्सपेक्टिभबाट हेर्दा होइन, किनभने अहिले एकदमै चुनौती भनेको के छ मेजर ब्याङ्कहरूलाई भन्नुहुन्छ भने एनपिएल एकदमै होइन हाई भइराखेको छ, नन पर्फर्मिङ लोन बढेको बढेको छ, लिक्विडिटी एक्सेस छ तर युज गर्न सकिराखेको छैन त्यो पैसा होइन। त्यही भएर हामी देखिराखेको छौँ नि होइन, एनआरबीले आज यति अरब तान्यो, आज यति गयो, यति करोड गयो, यति अरब गयो भनेर। सो त्यो सबै कुराहरू भनेको चाहिँ अब ब्याङ्कहरूलाई अलिकति डिफिकल्टिज फेस गरिराखेका छन्, लिक्विडिटी एकदमै धेरै छ र त्यो लिक्विडिटीलाई चाहिँ प्रपरली म्यानेज गर्न सकिराखेको छैन धेरै ब्याङ्कहरूले। त्यस्तो कन्डिसन्स हेर्दा अहिलेसम्म सानिमा ब्याङ्कको चाहिँ स्टेबल नै देखिन्छ। बाइङको लागि हेर्दै हुनुहुन्छ भने पर्फेक्ट स्पट भनेको 280तिर आएर सस्टेन देखिन्छ भने एउटा बाई गरेर लगभग फर्स्ट टार्गेट 310देखि 320को सेट गर्न मिल्छ। त्यही 25 to 30 पोइन्ट्सको फर्स्ट टार्गेट अलिकति सेफ ट्रेडरको लागि है त। शिवम एसकेबिबिएल भन्नुभएको छ, शिवममा के छ? अब योपालि आउँदा चाहिँ रिपोर्ट्सहरू पहिलाको भन्दा अलिकति बेटर आउँछ म्यानुफ्याक्चरिङको। किन भन्नुहुन्छ भने अब जुन पहिला जुन झरीको सिजन हुन्थ्यो त्यति बेला धेरै कन्स्ट्रक्सन वर्कहरू हुँदैन थियो, त्यसपछि यो दसैँ तिहारको माहौल, त्यसपछिको भनेको अलिकति होइन पोस्ट मनीहरू राम्रो आउँछ म्यानुफ्याक्चरिङ सेक्टरमा। सो त्यसले गर्दा रिपोर्ट्सहरू अलिकति बेटर आउँछ। अहिलेको लागि सर्ट टर्म टार्गेट चाहिँ 550को छ है। एसकेबिबिएल भन्नुभएको छ, यसको पनि फन्डामेन्टल राम्रो छ स्टक ओभरअल। अब लङ टर्मकै ट्रेन्ड लाइन सपोर्टलाई ट्राई गरौँ होइन, किनभने लोवर बेस नै आइराखेको छ। अब नेक्स्ट एडिसन हेर्दै हुनुहुन्छ भने 770तिर आयो भने चाहिँ सोच्नु होला, होइन भने जे छ त्यही पोजिसन हेर्दा राम्रो है त।
एमएमकेजिएलको बाई छ, यसको टार्गेट र स्टप लस पोइन्ट प्लिज भन्नुभएको छ। एमएमकेजिएलको स्टप लसको लागि कुरा गर्नुहुन्छ भने तपाईँले 640 है अहिलेको रिजनबाट, किनभने यो साइड मोमेन्टम धेरै प्ले भएको छ। अब होइन, म एकदमै क्विक स्टप लस युज गर्छु भने 665को स्टप लस छ। फर्स्ट टार्गेटको कुरा गर्ने भने 740, सेकेन्ड टार्गेट 820सम्मको देखिन्छ है त। लार्ज क्याप फन्डामेन्टल स्टकहरू धेरै घटिसके, बेचेर लोवर रेन्ज कुर्ने कि होल्ड गर्ने भन्नुभएको छ। अब क्यास नै छैन, क्विक ट्रेड सक्नुहुन्छ भने बेच्नु, त्यसपछि पर्फेक्ट स्पट भेट्नुहुन्छ भने लिनु होला। अब क्यास पनि मजाले म्यानेज गर्नुभएको छ भने सपोर्ट लेभलहरू छुट्याउँदै जाने र एडिसन्सको लागि हेर्दै जाने है त। क्यास म्यानेजमेन्ट प्रपर छ भने त चिन्ता लिने टाइम नै छैन होइन, मजाले स्पट हेर्ने, त्यसपछि किन्दै जाने। हामी त्यही गरिराखेका छौँ अहिले, मजाले क्यास म्यानेज गर्ने होइन, म्यानेजमेन्ट राम्रो थियो भने तपाईँहरूलाई अहिले राम्रो अपर्च्युनिटी दिइराखेको छ मार्केटले है। एससिएससीको टप होल्डिङ हो कि एससिएससीको हामीले टप होल्डिङ ब्रोकर स्टक होल्डिङमा जाउँ र 3 मन्थ्सको ट्र्याक गरौँ है त। र श्वेत गङ्गाको हेर्नुहुन्छ भने 29,000 युनिट्स छ 13 नम्बर ब्रोकरको 471को रेटमा है त। जिएफसिएल बाई गर्ने सर भन्नुभएको छ। जिएफसिएलमा ओके सपोर्टको ब्रेकडाउन छ, नेक्स्ट सपोर्ट अब पुल ब्याक बाउन्स आउन सक्छ है, 770 to 75 आउन सक्छ। यसको ब्रेकआउट देखियो भने बाइङको लागि हेर्नु होला, होइन भने चाहिँ अहिलेको लागि 675 बिलोको एरिया कस्तो रियाक्सन दिन्छ त्यसलाई ट्र्याक गरेर मात्रै बाइङ डिसिजन बनाउँदा राम्रो होइन। अब यहाँ चार्टको इन्डिकेसन जे छ हामी सर र त्यही भनिराखेका छौँ, हजुरहरूले आफ्नो पनि रिसर्च गर्नु होला अनि आफ्नो डिसिजन बनाउनु होला है त। हेलो सर, मकर 560 सस्टेन गरेको रहेछ, एग्रेसिभ बाई गर्दा हुन्छ भन्नुभएको छ। अब एग्रेसिभ बाई कस्तो मान्छेले गर्ने हो भन्नुहुन्छ भने स्टप लस तपाईँले यदि लगाउन सक्नुहुन्छ भने तपाईँले एग्रेसिभ बाईको लागि हेर्ने हो है त। अब यो स्टकमा तपाईँले एग्रेसिभ बाईको लागि हेर्नुहुन्छ भने 630को स्ट्रिक्ट स्टप लस सेट गर्नु होला होइन। 690सम्मको फर्स्ट टार्गेट र 750 to 60को सेकेन्ड टार्गेट देखिन्छ मकरमा है त। सो ऊर्जाको अवस्था के छ? हिमालयन ऊर्जा इयरली उयो हेर्ने हो भने त्यति ठुलो रिटर्न नदिएको कम्पनी हो यो अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले ओभरअल ट्र्याक गर्छौँ भने होइन। र ऊर्जाको अहिलेको बाइङ पोजिसन सेट गर्नुहुन्छ भने अहिलेको लागि if sustain 220सम्मको देखिन्छ भने बाइङको लागि हेर्नु होला, त्यस्तो देखिएन भने चाहिँ 200 आसपासको एरिया ट्र्याक गर्दा राम्रो है त। सो पिपिएलमा प्लेस लागेको हो, होल्ड गर्दा ठिक कि सन्डे सेल गर्दा ठिक भन्नुभएको छ। पिपिएलले अब 590 to 600को रिजन सस्टेन गर्छ भने ठिक छ, होल्डिङ पोजिसन छैन, यो लेभलको ब्रेकआउट हो, राम्रो भल्युम आइराखेको छ, होल्ड गर्नु होला। If test गरेर सस्टेन गर्न सकेन भने सेल गर्नु, सस्टेन गर्यो भने 680को नेक्स्ट टार्गेट हुन्छ हजुरको लागि है त। Okay Bhupendra Shresthaji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। लक्ष्मी प्रसाद दुवाडीजी एचडिएलको बाई भन्नुभएको छ, एचडिएलमा के छ हेरौँ है त। एचडिएलको बाईको लागि अब 1140मा स्ट्रगल गर्न खोज्छ भने चाहिँ तपाईँले 1050देखि 1080को रिजनलाई चाहिँ बाइङ जोन 1 सेट गर्दाखेरि बेटर हुन सक्ला। अरू अब यो रिजनबाटै फ्लक्चुएसन्सहरू दिन्छ, 1035 सरी 1135देखि 40को एरियाबाटै गुड रियाक्सन्सहरू दिन्छ भने ठिक छ होल्ड पोजिसन एचडिएलमा है त। एसएफसिएल 750को बाई छ, के गर्ने होला भन्नुभएको छ। एसएफसिएलमा अब नेक्स्ट बाइङ पोजिसन्सको लागि तपाईँले 550तिरको एकचोटि रियाक्सन्सहरू ट्र्याक गर्नु होइन, सस्टेन गरेन भने 500को लेभलतिर वेट गर्नु, त्यसपछिको रिभर्सलमा चाहिँ एभरेजिङ गर्ने अनि एक्जिट पोजिसन हेर्दा राम्रो है त। जिएफसिएलको कुरा गरिहाल्यौँ। एमएफआइएल भन्नुभएको छ, एमएफआइएलमा के छ? ओके, एमएफआइएलले पनि यो जुन हाम्रो 600को लेभल छ नि यसको ब्रेकडाउन दियो भने तपाईँले 540 बिलो पाउनुहुन्छ होइन, त्यसपछि एकुमुलेसन हेर्दा भयो। सो यो लेभलको रियाक्सन कस्तो हुन्छ अपकमिङ डेजहरूमा त्यसलाई हेरेर मात्रै बाइङ डिसिजन बनाउँदा राम्रो। पिएफएल भन्नुभएको छ, पिएफएलमा सेन्टिमेन्ट स्टिल बेटर देखाएको छैन, मेजर सपोर्टलाई ब्रेकडाउन दिएको छ। अब नेक्स्ट सपोर्ट अहिलेको लागि कुरा गर्ने हो भने चाहिँ यसको लगभग लगभग 380 बिलोको देखिन्छ है। सो तपाईँले नेक्स्ट एडिसन्सको लागि 340 to 80को रिजनतिर आउँदाखेरि चाहिँ कुन लेभलको सस्टेनहरू देखिन्छ त्यो हेर्नु होला, त्यसपछि मात्रै बाइङ डिसिजन्सहरू बनाउँदाखेरि चाहिँ बेटर पोजिसन बस्न सक्ला पोखरा फाइनेन्समा है त। सेन्टिमेन्ट पनि जज गर्नु पर्यो नि त है। सर एनआरआइसीको फर्स्ट सेलिङ टार्गेट कति होला हजुर भन्नुभएको छ। एनआरआइसीले तपाईँको फर्स्ट सेलिङ टार्गेट हिट गरेको छ है, 780 to 85 भनेको फर्स्ट सेलिङ टार्गेट हो। अब सेकेन्ड टार्गेटको कुरा गर्नुहुन्छ भने 840सम्मको बन्छ। अब यो रिजनको सस्टेन कस्तो हुन्छ हेर्नु होला है, 780 प्लसको सस्टेन एनआरआइसीमा अहिलेको पोजिसन ठिकै नै देखियो। 490को एसआरएलआई बाई थियो, अब एड कतिमा गर्दा राम्रो होला सर भन्नुभएको छ। एसआरएलआई भर्खरै एसआरएलआईको वेबसाइटमा गएर तिर्नु होला है, जसले अस्तिसम्म बोनस डिभिडेन्डको लागि क्यास कहाँ तिर्ने होइन, त्यो ट्याक्सको लागि क्यास भनिरहनु भएको थियो, वेबसाइटमा गएर तिर्न सक्नुहुन्छ। एसआरएलआईको वेबसाइटमा जानु होला, नोटिस छ, त्यहाँनिर क्लिक गरेर आफ्नो डिम्याट नम्बर हान्ने, कति रुपियाँ तिर्नु भनेर मेन्सन अलरेडी हुन्छ। सो त्यही अनुसार हजुरहरूले एक्ट गर्नु होला है त। ल, एसआरएलआईको लागि सर्ट टर्म ट्रेडिङ पोजिसन बनेको देखिएन। अब तपाईँको 490को बाई छ भने नेक्स्ट एडिसन्स भनेको 400 आसपासको एरियातिर जान्छ भने 405 बिलोको एरियालाई चाहिँ हजुरले एकुमुलेसन जोन 1 सेट गर्न सक्नुहुन्छ है त। डिएचपिएलको टार्गेट भन्नुभएको छ। डिएचपिएलमा के छ? डिएचपिएलको फर्स्ट टार्गेट 340 to 50को रिजन है त अहिलेको लागि। सर नमस्ते भन्नुभएको छ, नमस्कार है। वरुण एन्ड केकेएससीको सेलिङ पोइन्ट, केकेएचसीमा अस्ति सेलिङ थियो अलिकति, सेलिङ पोइन्ट 1 भनेको यो 410देखि 20को हो यसको होइन अहिलेको लागि। वरुणको सेन्टिमेन्ट्स ठिकै छ, यो लेभललाई अलिकति ब्रेक गरेको छ। सो फर्स्ट टार्गेट 440 to 45को रिजन छ। सर्ट टर्मको लागि हामीले टार्गेट हेरिराखेको छौँ है त। सर सर्वोत्तम निरुडे एन्ड एसएसबिसी लङ टाइमलाई कस्तो स्टक होला भन्नुभएको छ। सर्वोत्तमको पोजिसन्स अहिलेको लागि प्रेजेन्टली ठिकै देखिएको छ होइन, एउटा राम्रो साइड मोमेन्टम मेन्टेन गरेर बसिराखेको छ। 770को ब्रेकआउट हुन्छ भने हजुरलाई गुड रिटर्न दिन सक्छ यसले होइन, अहिलेको लागि ठिकै छ। एसएसपिसीको लागि एक लेभल बाई भइसकेको छ भने अब 430देखि 35को एरिया आएर रियाक्सन हेर्नु होला, त्यसपछि मात्र एडिसन्सको लागि हेर्दा राम्रो होइन। अब एडिसन्स भएको छैन, नयाँ हो भने ठिकै छ, हेर्न सक्नुहुन्छ हजुरले होइन। ओके, यसको के छ पोजिसन? यसको पोजिसन हामीले अहिलेको लागि हेर्ने हो भने यसको के छ अहिले चलिराखेको छ कि यसको डेट के छ? यो त 2024को भयो होइन, त्यही त। ओके, एनएमएलबिबिएल। ल, यसको अहिलेको पोजिसन हेर्नुहुन्छ भने एकदमै अल्टिमेट सपोर्टमा आएको छ होइन। सो फन्डामेन्टल कुरा गरेर फन्डामेन्टल हेरेर लिन खोज्नुहुन्छ भने बेटर फन्डामेन्टल छँदै छैन। टेक्निकल्ली ट्रेडिङ पर्सपेक्टिभ हेर्ने भने अब 680को लेभललाई क्लियर ब्रेक गरेर सस्टेन होस् अनि लिँदाखेरि राम्रो होला है त। एससिएससीको कुरा भयो, पिपिएलको पनि कुरा गऱ्यौँ हामीले, मकरको पनि कुरा भयो, एमकेजेसी अब तिनवटाको त हामीले मेन्सन गरिहाल्यौँ, माथि हेर्नु नै भयो होला होइन। एमकेजेसी मध्ये कुन, अब एमकेजेसीको के छ हेरौँ है त। ल, एमकेजेसी लिन चाहनुहुन्छ तपाईँले भने तपाईँले 590को रिजन है, 85 आसपासको रिजन छ, राउन्ड अफमा 590 राख्नुहोस्। यसको ब्रेकआउट हुन्छ भने मजाको कप एन्ड ह्यान्डल प्याटर्नको पनि फर्मेसन हुन्छ। स्टप लस 510को रिजनलाई राख्नुहोस्। 80 रुपियाँको चाहिँ हजुरको लागि होइन लस फेस गर्नुपर्छ, त्यस्तो बेला अब रिस्क पनि लिन सक्नु पऱ्यो नि त होइन। लगभग लगभग यसको अल टाइम हाई ब्रेकको सम्म टार्गेट हुन्छ, तर यो रिजनलाई चाहिँ स्टप लस राखेर ट्रेड गर्नुपर्छ। कहिले भन्नुहुन्छ भने लगभग 590को क्लियर ब्रेकआउट सस्टेन भइसकेपछि है त। नमस्कार सर, सिन्धुको 3 इयर्सको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, सिन्धुको के रहेछ, हामीले 3 इयर्समा जाऊँ। सिन्धु विकास ब्याङ्कमा सिन्धुको 3 इयर्सको ब्रोकर होल्डिङको कुरा गर्ने हो भने 72को 2,70,000 छ, 2,65,000 जति 28को छ है। 28 नम्बर ब्रोकरले अगाडिदेखि खेलाइराखेको हो, मेजर प्ले गर्ने ब्रोकर यही हो। यसको त 450को एभरेज बाई प्राइस छ। सो याद गर्नु होला, 28को प्लेयर र 72को प्लेयर लगभग एउटै हुन सक्छन् है। अब एउटै हो भन्न त मिलेन होइन, तर एउटै हुन सक्छन्। त्यही भएर उनीहरूको प्राइस इभ्यालुएट गर्दा यसको जस तपाईँहरूले एभरेज निकाल्नु होला, त्यसपछि कुन लेभलमा छ मेजर ब्रोकरहरूको चाहिँ बाई, त्यसलाई जज गरेर चाहिँ बाइङ डिसिजन्सहरू बनाउँदा राम्रो। यही छ अहिलेको 3 इयर्सको ओभरअल ब्रोकर होल्डिङ है त। ल, अर्को क्वेरी जानु अगाडि केही छ न्युज भने हामीले ट्राई गरौँ होइन। डलरको रेट बढिराखेको छ। अरू कुरा भनेको अब धरानमा चाहिँ सुर्तीजन्य वस्तुहरू किनबेच बन्द भएको भन्ने कुराहरू आएको छ। अरू कुराहरू हेर्ने भने नर्मल छ, सुनचाँदीको भाउ बढेको छ है त। ल, एमइएचएलको हामीले कुरा गरिहाल्यौँ। मोदीको एनालाइसिस प्लिज भन्नुभएको छ। एमइएल, ओके, एमइएलको पनि ठिकै छ अहिलेसम्मको सस्टेन है। तल आउँदाखेरि 335 सस्टेन गऱ्यो भने नर्मल फल हो, 365 to 70को टार्गेट है त। र डिएचपिएलको बारेमा, डिएचपिएल बेचेर भाग्दा हुन्छ सर भन्नुभएको छ। डिएचपिएल भाग्ने नै हो। डिएचपिएलमा अहिलेको अवस्था हामीले हेर्ने भने के छ, राइजमा त्यही हो, 340देखि 50 रिजेक्ट गऱ्यो भने त सेल गरेर मजाले वेट गर्न सक्नुहुन्छ है। सर I like यो एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। एनएमएफबिएसको भन्नुभएको छ बाइङ जोन 1, एनएमएफबिएसको बाइङ जोन 1 1200देखि 1240 आयो भने एकदमै राम्रो हजुरको लागि बाइङ जोन 1 त्यही सेट गर्न सक्नुहुन्छ यो स्टकमा। जिआइएलबीको तल्लो बाई पोइन्ट कति होला, thank you भन्नुभएको छ, you're welcome है। जिआइएलबीको लागि अब तल्लो बाई पोइन्ट भनेको 1120 हो, यो रिजन सस्टेन गरेन भने चाहिँ 1000तिर कुर्दाखेरि राम्रो जिआइएलबीमा है त। सो नेप्से अल्फाबाट फ्लोर सिट कसरी हेर्ने, ब्रोकर होल्डिङ यहीँबाट सजिलो छ। यो चार्टमा जानुहोस्, त्यसपछि यहाँनिर फ्लोर सिट जानुहोस्, त्यसपछि अझै ब्रोकर होल्डिङमा पनि जान मन लाग्यो भने यहाँनिर ब्रोकर होल्डिङ भनेर अप्सन छ, यहाँ क्लिक गर्नु, मजाले हेर्न मिलि नै हाल्छ है त। यो चाहिँ फ्रीमा हो। अब एकुरेट डाटाहरू फ्रीमा त्यति होइन राम्रो नहुन सक्छ, जस हेर्न चाहिँ मिल्छ है। आरएचपिएलको एनालाइसिस गरिदिनु न, तर डे टु डे ट्र्याक गर्दा चाहिँ एकदमै एकुरेट नै छ है, त्यो चाहिँ हेर्नु होला तपाईँहरूले, राम्रो छ। अलिकति लङ्गर टाइम फ्रेममा अब केही न केही सब्सक्रिप्सन बेसिसमा बेटर रिजल्टहरू त दिइराखेकै हुन्छ होइन। रसुवागढीको कुरा गर्ने भने अब अपवर्ड मोमेन्टम पुसमा 455को सस्टेन दिन्छ भने ठिक छ। फर्स्ट टार्गेट 485 टु 90को देखिन्छ आरएचपिएलमा है त। सो जेएफएल 750को बाई छ, अब के गर्दा राम्रो होला, thank you भन्नुभएको छ। जेएफएलमा अब क्यास छ कि छैन भन्ने कुराहरू डिपेन्ड गर्छ है, एकदमै माथिल्लो रिजनको छ। स्टप लस अब होइन यो लेभलमा किनिसकेपछि हेर्नुहोस् त कस्तो स्पटमा स्टप लस पोइन्ट छ, यस्तो देख्ने बित्तिकै स्टप लस युज गर्न पनि सक्नुपर्छ र स्टप लस गर्नुभएको भए यति ठुलो तपाईँको चाहिँ ग्याप बस्थ्यो है। अब गइसकेको कुरालाई इग्नोर गरेर लेसन सिकेर अगाडि बढ्ने हो। अब नेक्स्ट बाई भनेको अहिलेको लागि अब यो 500 आसपासको रिजनमा कस्तो प्ले गर्छ यसले याद गर्नु होला। ठिकै देखियो, ओभरअल बाइङ प्रेसर्सहरू राम्रो आउन थाल्यो, अलिकति पुल ब्याकहरू देखिन थाल्यो भने मजाले एभरेजिङ गरिदिइहाल्ने अनि 680देखि 700को टार्गेट राखेर सेलिङको लागि हेर्ने माथि है त। सो एचआरएल टार्गेट हेरिदिनु न भन्नुभएको छ। एचआरएलमा फर्स्ट टार्गेट यही छ है, 840को छ, सेकेन्ड टार्गेट 900को छ एचआरएलमा। सो एनएफएस 917को बाई छ, अब के गर्ने होला, सेल एन्ड बाई टार्गेट भनिदिनु, ब्रोकर होल्डिङ भन्नुभएको छ। एनएफएसमा एनएफएसले अब 800को रिजन पनि भत्कायो भने अहिलेको लागि सेन्टिमेन्ट त्यति राम्रो बन्दैन है, यसले पनि 660-70को रिजनहरू टेस्ट गर्न जान सक्छ। एनएफएसको होल्डिङको कुरा गर्नुहुन्छ भने अहिलेको होल्डिङ के छ, 41 नम्बरको 4,90,000 किता छ। तर तपाईँले के बिर्सिनु भएन भन्दाखेरि 41 नम्बर ब्रोकर, 21 नम्बर ब्रोकर भयो होइन, त्योभन्दा अगाडिको 25 नम्बर ब्रोकर भयो, 48 नम्बर ब्रोकरहरू भयो, यिनीहरूको बाइङहरू भनेको एकदमै तलदेखिको बाइङहरू हो र यो किताहरू भनेको लगभग मलाई लाग्छ प्रफिटको किताहरू होला होइन, जस त्यसरी पनि बसेको हुनसक्छ र अहिलेको लागि एग्रेसिभ त्यो लेभलको बाइङ प्रेसर भोल्युमहरू देखिएको छैन। सो पुल ब्याकमा 960तिर पुगेर रिजेक्ट गर्यो भने सेल गर्न पनि सकियो र लोवर रिजन आउँदाखेरि चाहिँ अब यो लेभलको ब्रेकडाउन देख्यो भने त नेक्स्ट सपोर्ट चार्ट अनुसार हाम्रो 635तिर छ है। सो बिचको रिभर्सल भएन भने नेक्स्ट सपोर्टलाई कुर्ने, त्यसपछिको फ्लक्चुएसन हेरेर तपाईँले एडिसन्सको लागि हेर्ने है त। रफुसजी thank you so much हजुरलाई for love reactions. Hello sir, broker holding कसरी हेर्ने हो भन्नुभएको छ। ब्रोकर होल्डिङ मैले अघि भर्खर माथि हेर्न सिकाइ नै हालेँ होइन, यसको बारेमा हामीले सबै डिटेलली हेर्न मिल्छ र तपाईँहरू स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ यसरी नै होइन, जस्तै अब ब्रोकरको ट्रेड समरीमा गएर जस्तै अब तपाईँलाई फर इक्जाम्पल 58 नम्बर ब्रोकरले चाहिँ अब लास्ट 3 महिनामा के के किनेको रहेछ भनेर हेर्न मन लाग्यो भने अब यहाँबाट चाहिँ यो चाहिँ पेड सब्सक्रिप्सन छ है। ल लास्ट 3 महिनाको यसको ओभरअल हामीले फ्लोटसिट हेर्ने भने के देखियो त, ल 58 नम्बर ब्रोकरले चाहिँ के गरेको रहेछ, लगभग यहाँनिर हामीले हेर्छौँ भने 10 लाख भनेपछि 22 लाख किता एनआरएन किनेको रहेछ है 58 नम्बर ब्रोकरले ओभरअल यो 3 महिनाको टाइम फ्रेममा। एनजिपिएल किनेको रहेछ 27 लाख किता, तर एनजिपिएल यसको पुरानो होल्डिङ पनि भएको थियो होइन, 44 लाख युनिट चाहिँ यसले बेचेको रहेछ। भनेपछि त्यसरी सबै तपाईँहरूले यहाँ क्यालकुलेट नै गर्न मिल्छ, एरएचपिएल कति किनेछ कति बेचेछ। सो यो स्मार्ट वेल्थ प्रो हजुरहरू पनि चलाउन चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड युज गरेर चाहिँ डिस्काउन्टेड रेटमा चाहिँ अहिले यसको पनि फाइदा उठाउन सक्नुहुन्छ है। गेट सब्सक्रिप्सन्समा जानु होला, त्यसपछि प्लान सेलेक्ट गर्ने, एउटा सेलेक्ट प्लान गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर हाम्रो प्रोमो कोड भनेको बुल हाउस भनेर छ, यसलाई एप्लाई गर्नुभयो भने डिस्काउन्ट पाउनुहुन्छ र जुनसुकै प्लेटफर्मबाट पनि पैसा तिर्न मिल्छ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे है। सो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो promo code bull house use गरेर स्मार्ट वेल्थ प्रो एप्लिकेसन चाहिँ युज गर्न पनि सक्नुहुन्छ है त। ल अब अर्को स्टकतर्फ लागौँ है हामी। डिएचपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। डिएचपिएलको हामीले ल 3 मन्थ्सको ट्र्याक गरौँ, के छ 26 नम्बरको 35,000 युनिट्स देखिन्छ है त। एसएपिडिबिएल बाई सेल टार्गेट एकदमै रिस्क चाहिँ अब होइन, अब रिस्क लिन मन छ भने त ठिकै छ होइन, अब रिस्क लिने नै हो भने स्टप लस लगाउन नबिर्सिनु होला। अघि हामीले जानकी फाइनेन्सको केस हेऱ्यौँ होइन, एनएफएसकै केस हेऱ्यौँ, स्टप लस एकदमै इम्पोर्टेन्ट हुन्छ यस्तो ट्रेडहरूमा। 1100को स्टप लस छ, 1300को टार्गेट छ है त। सर आज लाइभ भएन भन्नुभएको छ, हामी लाइभ कहिले पनि आउँदैनौँ नि, हजुरले अर्कै च्यानलमा हेरिरहनु भएको होला, त्यो हाम्रो च्यानल हुँदैन, हाम्रै भिडियोहरू डाउनलोड गरेर कसैले प्ले गरिदिइराखेको हुनसक्छ। सो हाम्रो च्यानल भनेको यही मात्रै छ है, र हाम्रो पेड ग्रुपको लागि पनि नम्बर भनेको यही मात्रै हो, अरू कुनै नम्बरहरू चाहिँ हाम्रो एभाइलेबल छैन। सो कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यही 9813970059मा कन्ट्याक्ट गर्नु होला है त। शिवमको बारेमा हामीले माथि एनालाइज गरिहाल्यौँ होइन, जस मिड टर्म पर्सपेक्टिभबाट हेर्ने भने एड गर्न सकिन्छ। सिएलआईको लङ टर्म टार्गेट भन्नुभएको छ, सिएलआई भनेको यो ओभरअल बियरिस मोमेन्टम स्टार्ट भएदेखि नै हैन एकदमै स्ट्रङली बसेको स्टक हो। रिसेन्ट टाइमको फ्लक्चुएसन हेर्ने भने पुरै साइडवेज मोमेन्टम छ। यसको फर्स्ट टार्गेट भनेको अहिलेको लागि प्रेजेन्ट लोलाई ट्र्याक गर्ने हो भने यो लेभललाई सस्टेन दिइराखेको छ। 760 र 860 को सेकेन्ड टार्गेट हुन्छ है त लङ टर्मको लागि। एनआरआइसी को टार्गेट कुरा गरिहाल्यौँ। सानिमा ब्याङ्क, एनएनआइसिएल दुइटैको बारेमा मैले मेन्सन गरिहालेँ। एमडिबी को बाई जोन भन्नुभएको छ। मितेरी डेभलपमेन्ट ब्याङ्क, मितेरी बाई गर्न चाहनुहुन्छ भने 600 को स्टप लस राखेर हेर्न सक्नुहुन्छ। 680 देखि 90 को फर्स्ट टार्गेट छ भने 750 देखि 60 को सेकेन्ड टार्गेट है त। सानिमा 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 मात्रै आइराखेको रहेछ धेरैजनाको क्वेरिज है। सानिमा ब्याङ्कको मैले अघि पनि हेरिहालेँ होइन, एकचोटि ल डिटेलमै हेरौँ। ल सानिमा ब्याङ्कलाई हेर्ने हो भने कस्तो छ भन्नुहुन्छ भने तपाईँले फर्स्ट बाइङ यो रिजन हेर्न सक्नुहुन्छ। 285 टु 90 को रिजनमा नेगोसिएट गर्दै गर्दै 15% जति इन्जोय गर्न सक्नुहुन्छ। यो रिजन सस्टेन गर्न सकेन भने नेक्स्ट एडिसन चाहिँ 260 बिलोको एरियालाई हेर्नु होला। सो फर्स्ट एडिसन चाहिँ अब यो जोनमा हजुरहरूले नेगोसिएट गर्दै बाई गर्न मिल्छ। सबै कुराहरू ठिकै देख्छु म सानिमाको ओभरअल हेर्ने भने ब्याङ्किङ सेक्टरबाट है त। एनएफएस को बारेमा मेन्सन गरिहाल्यो। नमस्कार सर, एभ्री डे हजुरको भिडियो हेर्छु भन्नुभएको छ। रुरु जिएमएफबिएस को मेजर ब्रोकर होल्डिङ भन्नुभएको छ। रुरु र जिएमएफबिएस, रुरुमा 45 को छ, 1 को छ, 34 को देखिन्छ। जिएमएफबिएसमा 74 को 10,000 किता छ भने 58 को 8,500 किता देखिन्छ है त अहिलेको लागि। बाइङ पोइन्ट 1 2 हेरिदिनु न भन्नुभएको छ। ल रुरुको बाइङ पोइन्ट 1 के छ? ओके, बाइङ पोइन्ट 1 को कुरा गर्ने हो भने अहिलेलाई 715 बिलो आउँछ भने बाइङ जोन 1 र 640 बाइङ जोन 2। गणपतिमा चाहिँ हजुरले हेर्नुहुन्छ भने स्टप लस रेट हेर्नु होला, 1680 को स्टप लस रहन्छ है त। पिएचसिएल को नेक्स्ट टार्गेट प्लिज मिड टर्म भन्नुभएको छ। पिएचसिएल को लागि मिड टर्म टार्गेट, पिएचसिएल को लागि अब कस्तो छ भन्नुहुन्छ भने 600 सस्टेन गर्यो भने ठिकै छ, 660 सम्मको नेक्स्ट टार्गेट हुन्छ है त। युएमआरएसमा त कहिले नि मुभ नआउला जस्तो छ त हजुर, के गर्ने होला? एसएसपिसीले पनि डुबाउला जस्तै छ भन्नुभएको छ। युएमआरएस त घटेन भन्नु है, मार्केटको मोमेन्टम के छ ट्र्याक गर्नु, मार्केट कुन लेभलमा चाहिँ आएको छ। जस्तै नेप्से, अहिले त युएमआरएस र नेप्सेको कम्पेरिजन गर्नुहुन्छ भने ल युएमआरएस कति, ए के अरे नेप्से 15 पर्सेन्टेजले घटेको रहेछ है। ल युएमआरएसको ओभरअल ड्रप हेर्नुहुन्छ भने तपाईँले यही टुप्पोमा है एकदमै हाईमा ल होइन क्लोजिङ बेसिसको हाईको कुरा गरौँ, ल यो त जम्मा 6.8 पर्सेन्टेजको ड्रपमा छ, त्यो पनि फ्लक्चुएसन दिएर फेरि गएको ड्रप भनेपछि त त्यति घटेको स्टक होइन, एकदमै स्टेबल भएर बसिराखेको रहेछ, मलाई जोगाइराखेको छ भनेर बुझ्नुपर्ने खालको स्टक छ। फर्स्ट टार्गेट 680 को देख्छु म यो स्टकमा होइन, कम्पेरिजन गर्ने हो नि त। जस्तै अब यो चाहिँ फेरि मार्केटको मोमेन्टम अनुसार ठ्याक्कै होइन, उताको भन्दा नि यता अझै धेरै ड्रप रहेछ होइन, यो त 25% घटिसकेको रहेछ, तर प्लेयर मोमेन्टमहरू देखिरहने स्टकको लार्ज क्याप भए पनि होइन सिधै नै यो 300 आसपासको लेभलबाट होइन 114 पर्सेन्टेजको रिटर्न दिएको स्टक हो। फन्डामेन्टल ठिकै छ स्टकको, त्यति नराम्रो छैन यसको, जस राम्रो स्टकमा पर्छ। स्टिल पनि 45 को होल्डिङ राम्रै देखिन्छ। अब ओभरअलमा 430 देखि 40 को एरिया कस्तो देखिन्छ हेरेर मात्रै एडिसन्सको लागि सोध्नु होला है। एडिबिएलले डुबायो सर भन्नुभएको छ। एडिबिएलको के छ एनपिएल अघि हामीले चेक गरेनौँ है। ओभरअल फन्डामेन्टल त राम्रो भएको स्टक हो यो पनि, एनपिएलहरू मेन्टेन गर्न एकदमै गाह्रो परेको छ ब्याङ्कहरूलाई। हेर्नुहोस् त यसको पनि 4.78% छ, अस्ति त 5% नागेको थियो रहेछ यो अगाडिको क्वार्टरमा, सो एकदमै हाई छ। लो रेन्जबाट सानिमाको मात्रै होला जस्तो लाग्छ मलाई 3% बिलो, अरू सबैको एकदमै हाई छ है। अरू कुनैको पनि छ भने हजुरहरूले मेन्सन गर्नु होला है त। एडिबिएलको लागि अब बाइङ जोन 1 को कुरा गर्नुहुन्छ भने अब बाइङ जोन 1 मा चाहिँ इन्ट्री लिँदैछ यसले पनि है, 265 टु 75 आसपासको रिजनबाट हेर्न सकियो है। फर्स्ट कमेन्ट सर भन्नुभएको छ, thank you so much. सिन्धुको टार्गेटको कुरा गर्नुहुन्छ भने फर्स्ट इनिसियल टार्गेट 1160 देखि 70 छ है। वरुणको भइहाल्यो। सिएचएलको बाइसेल जोन भन्नुभएको छ। सिएचएलको अब यो 440 को ब्रेकआउट हुन्छ भने बाइङको लागि हेर्नु होला, भएन भने फर्स्ट सेलिङ टार्गेट यही छ, अलिकति समय कुर्दा बेटर है। पिएफएलको बारेमा हामीले मेन्सन गरिहाल्यौँ। एसपिसीको टार्गेट, एसपिसीको अहिलेको लागि फर्स्ट टार्गेट भनेको 570 टु 80 है त। सो एफएमडिबिएलको छ, ओके एफएमडिबिएललाई ट्राई गरौँ है। एफएमडिबिएलको ठिकै छ, सस्टेन राम्रै देखाइराखेको रहेछ होइन, त्यति एग्रेसिभ फलहरू देखाएको छैन। फर्स्ट टार्गेट यसको लागि त मोमेन्टम क्यारी गर्दा भनेको अब माइनर रेसिस्टेन्स भनेको 750 हो र फर्स्ट टार्गेट भनेको 800 देखि 820 कै छ है त। एनआरआइसीको टार्गेट भन्नुभएको छ, यसको हामीले कुरा गरिहाल्यौँ। जियुएफएल एनएमबिएमएफ, जियुएफएलको के छ हेरौँ है त।
ल, गोर्खा फाइनेन्सले पनि सपोर्टको लेभल ब्रेक गरेको छ। नेक्स्ट सपोर्टलाई पनि यदि ब्रेक गर्छ भने 560सम्म आउन सक्छ। त्यसपछि हेर्नु होला एडिसन्सको लागि कस्तो देखिन्छ होइन, मार्केटको सेन्टिमेन्ट ट्र्याक गरेर। अहिलेलाई चाहिँ अब पुल ब्याक आइहाल्यो भने फर्स्ट टार्गेट 650को छ, यसको सस्टेन हेर्नु अनि बाई गर्नु 720को टार्गेटमा है त। एनएमबिएमएफमा के छ? ल, एनएमबिएमएफको अहिलेको प्रेजेन्ट कन्डिसन्सको हामीले कुरा गर्ने हो भने सपोर्ट लेभलमा त फर्स्ट टार्गेट 720 है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई। विमल जङ थापाजी thank you so much हजुरलाई for love reactions. Nepali village channel thank you so much हजुरलाई पनि for love reactions. Prakash Gautamji thank you so much हजुरलाई पनि for love reaction. Kali Charan Shah thank you so much हजुरलाई फर लभ रियाक्सन्स। बोध प्रसादजी हजुरलाई पनि thank you so much for love reactions. र लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला। र अरू केही पनि क्वेरिजहरू छ हजुरहरूको भने चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले होइन। हामी भोलिको सेक्टर वाइज भिडियोमा चाहिँ सबै हजुरहरूको क्वेरिजहरू मेन्सन गरि नै हाल्छौँ। र हाम्रो सोसियल मिडिया प्लेटफर्महरूमा फलो गर्नुभएको छैन भने हजुरहरूले गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us है त। Happy trading everyone.